अहिले समय छ, 15औँ महाधिवेशन अगाडि आइरहेको छ, त्यसलाई चाहिँ एकताको महाधिवेशन गरौँ भन्ने हाम्रो भनाइ हो। त्यो के हो त भन्दाखेरि एकातिर चाहिँ विशेष महाधिवेशन पक्षधर छ भने अर्कोतिर हामी चाहिँ नियमित महाधिवेशन पक्षधर छौँ। दुवै पक्षका चाहिँ के हो भन्दा पार्टीलाई समग्र रूपमा चाहिँ अब चाहिँ मिलाउनुको लागि के गर्नु पर्यो त भन्दाखेरि मिलाउनुको लागि 14औँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट जुन आएको समिति छ त्यो समितिलाई एकै ठाउँमा चाहिँ त्यसलाई चाहिँ क्लब गरौँ, एकै ठाउँमा राखौँ र त्यसपछि हामीले चाहिँ नेपाली कङ्ग्रेसको विधि नियम, यो चाहिँ अभ्यास परम्परा अनुसार र नियम अनुसार चाहिँ के हो भन्दा अधिवेशन गर्दाखेरि गर्नुपर्ने प्रक्रियाहरू पुरा गरेर यो चाहिँ फ्री एन्ड फेयर 15औँ महाधिवेशन गरौँ। जो पपुलर छ त्यसैले चाहिँ के हो भन्दाखेरि लिडरसिप चाहिँ लिन्छ भन्ने कुरा हाम्रो चाहिँ क्लियर कट भनाइरहेको छ। हामी कुनै नयाँ यो चाहिँ के हो काङ्ग्रेसको चाहिँ पार्टीभित्र महाधिवेशन हुँदाखेरि निष्पक्ष तवरले हुनको लागि हुनुपर्ने विधि प्रक्रिया जो छ त्यो प्रक्रियालाई चाहिँ पुरा गरौँ भन्ने हाम्रो भनाइ हो।